ल आजको दिन चाहिँ यस्तै घाम पनि लाग्छ, अँध्यारो अँध्यारो पनि भइरहेछ। ल यस्तो भइरहेछ। यो मुलाको अचार चाहिँ सही भएछ क्या। अघि घाम लाएर बाहिर निकालेको के अरे, टक्क लाएर होइन। हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। Welcome to my foodie Gursin भ्लगमा। आज फेरि भ्लग, आज त भ्लग बनाउने भनेको हिँड्दै जाने लिडलमा हेर्नु त लाग्यो क्या, लिडलमा हिँड्दै जाने अनि भ्लग पनि बनाउनु पर्यो भनेर सोचिराखेको थिएँ होइन। अनि दिदी अनि दिउँसो दिदी आउनुभयो थियो एकछिन, अनि दिदी आएर जाने भनेर दिदी ठ्याक्क 3:45 5 बजीतिर हिँड्नुभयो घरबाट। अनि म तयार भएर ठ्याक्क निस्किनु लागेको त ठ्याक्कै बुढोको नेपालबाट फोन आयो त। नि फोनमा अब है बोलेपछि आफ्नो आवाज फेरि यस्तो छ होइन। अनि के भन्यो बोल्दा बोल्दै 5:30 हुनु लाग्यो कि 5:25। ल छोरी यता हेर्न, मेरो छोरीले फेरि आज फेरि थाई करी बनाउँछु भन्थ्यो कि, अनि जाने भनेको त जाम कि नजाम भयो, कति भयो? 5:25 भयो होइन। जाम कि नजाम, जाम कि अहिले दिन छोटो हुँदै गइसकेको थियो नि त। पहिला 9:45 कसरी उज्यालो हुन्छ नि, अहिले त 9:15। अनि जाँदाखेरि आधा घन्टा, आउँदा एक घन्टा, यसो डुल्दाखेरि कति बज्छ? 5:30, 6:30 यताउता गर्दा फेरि डर लाग्ने कि एक्लै त्यो पुलबाट जानुपर्छ होइन। जाम कि नजाम दोधारमा परेँ म त है, अनि जाने कि नजाने।
हजुर, टेप टार्नुभएको फेरि यस्तो डब्बाको टेप टार्नुभएको फेरि हजुरले
खै करी बनाउ, ए त्यो मार त, करी मार्दै त।
मलाई खिच्नु मेरो फेस
फेरि डेली टेप टालेर है, मेरो ठुलो दिदीको छोरीले दिनुभएको के, सीता छोरीले दुई तिनचोटि त पकाइसक्यो, पकाएर त उसले चाहिँ यहाँ पकाउने भनेछ। क्या मजाको छ के, आइरन कास्ट हो कि कास्ट आइरन हो, नाम भन्नै आउन।
यो टाल्ने त यहाँ पनि टाल्ने तेल सुस्तारी त फेरि बनाउनु।
ए मेरो तेलै तेलै लाग्छ कि, ठिकै छ ल तान त चट्ट ल। अब मुखब्याङ गर्नु पर्ला, ठिकै छ। अब जाम कि नजाम भने हिँड्न गएको छैन कि, कति दिन भयो हिँडेर गएको छैन। अनि एक्सर्साइज पनि गर्ने भन्दा भन्दा झन् बुढोसँग त ठ्याक्कै आधा घन्टा भयो। आज अर्को सिद्धियो, आज लास्ट होइन, 10-11 बजी बिहानै होला सिद्धिएको, अर्को सिद्धियो। अनि अरूबाट त अझै सोमबार होइन, आइतबार दिन त उतै ओमको घरमै हुनुहुन्थ्यो कि, ओमको घरमै, अनि उतै गुम्बामा के अरे समाज घरमा गर्नुभएछ अर्को चाहिँ। अनि बुढा चाहिँ बल्ल ठुलो दिदीको घर, सामान ठुलो दिदीको घर कि ठुलो दिदीको घर बस्नुभएको छ क्या। अन्त औँको घर नि यहाँ आउनु भाइ भन्नुभएछ होइन। अब त्यहाँ त अब औँको घरमा त बिचरा पाहुनाहरू आउँछ होइन, बरु भनेर अनि उतै जान्छु भनेर अनि ठुलो दिदीको घरमै हुनुहुन्छ क्या। आज बल्ल कति गएको दिनमा पुगेको र बिहिबार जानुभयो यहाँबाट, शुक्रबार शनिबार पुग्नुभएको। शनिबार दिन त औँको घरमा उता उता होइन, छोरा होइन, छोरा अन्त अनि यताउता औँले नि यसो हेल्प पनि यताउता गर्ने, अनि उता उतै हुनुहुन्थ्यो। बल्ल आज मात्रै बेलुका अघि 9 कति बजीतिर बल्ल भर्खरै आउनुभएको अरे, आएर यसो कपडा सपडा धोएँ भन्नुभएको थियो। आएर सुत्न लागेको भन्थ्यो, आराम गर्छ, बिजी बिजी छ नि त। हिजो पनि 3 बजी सुतेको, ल म त सुत्छु भनेर एकछिन बोलेर आधा घन्टा, आधा घन्टा 30-35 मिनट जति त बोलेर बोलेर बुढो सुत्नु भयो। म त जाम कि नजाम भने झोला ब्याग प्याक पनि बोकेको छु क्या, ठ्याक्कै हिँड्न लाग्यो, ठ्याक्कै फोन आयो, बोल्यो। अब बाहिर बाहिर के बोल्ने, अब यस आवाज फेरि यस्तो छ, अब फेरि नेपालको नेटवर्क त्यही हो नि त, चिच्याउनु पर्छ। अब नजानु पर्ला, आज छोरीले करी बनाउँछ, त्यही भिडियो क्याप्चर गर्नु पऱ्यो अनि मुखब्याङ गर्नु पऱ्यो है त। अब हात धुनु पऱ्यो कि मैलो लाग्यो।
मम्मी, यो सफा हो यो भाँडा
म्याउ। ए अर्कोमा हो कि यो? ए यो त मैले एकचोटि पनि चलाएन सानोमा यहाँ।
मजा छ यो त।
ए तिमीले अस्ति नै पकाएको थियौ साँच्चै है, तिमीले अर्को पो, अर्को ससपेन स्टाइलको के अरे आइरन कास्ट हो कि आलु, नयाँ आलु छ, आलु मिसाउने।
आलु छ है।
अब चिकन थाई छ के है। आज चाहिँ म उयो पकाउँछ अनि म चाहिँ सब्जी के, सब्जी थिएन नि त सब्जी, अनि मेन चाहिँ योसँग उसले करी बनाएपछि म चाहिँ त्यो च्याउ कि डल्ले च्याउ ल्याएर त्यसको चाहिँ सब्जी बनाउनु पर्ला भनेर। अनि सागसब्जी केही छैन क्या, अरू केही लिन छैन।
Excuse me.
दुधहरू पाउरोटीहरू चाहिँ आज अनलाइनबाट मगाएको छु कि आस्दाबाट। कोक सेल लाएर चाहिँ छ कतिको, अनि 2 केस कोक मगाएँ।
अनि 1:50मा डेलिभरी होइन। अब यहाँबाट ठ्याक्क 12 मिनट लाग्छ, दिदीको घर पछाडि हो नि त। 12 आउने 12 मिनट, टाइम पनि वेस्ट होइन, ठिकै हो। एक डेढ पचास डेढ पाउन्डमा डेलिभरी लिएको नि, अनलाइन मगाएँ। अनि सागसब्जी चाहिँ म लिडलमा जाने भनेको अब जान्न। अब लिडल नगएपछि म चाहिँ अब म जान्छु, फुल टिप्नु पऱ्यो, बिउ के बिउ टिप्नु पऱ्यो फुलको लागि। छि, यो सानो महिना नै यहाँ बाहिरको चप्पल लाएर आएछ। तिमीले बाहिरको चप्पल लिएर आएछौ। अनि के अरे फुलको बेर्नाहरू के फुल यस्तो भइरहेछ। यो फ्रेमहरू, यो भित्र राख्ने फ्रेम है लिएर आएछ। अस्ति के तिनवटा लिएर आएको, एउटा झन् यसो भुइँमा झर्को त प्याट्टै गइहाल्यो। यहाँ बिउहरू के यति भएपछि जति पनि पुग्छ। यो राति यो चाहिँ अलिक कम छ कि होइन, यो कम छ। हिजो पनि सुकाउनै पाएन होइन, आज पनि सुकाउनै पाएन, घामै लागेन नि त। पानी अघि घाम बिहान त घाम लागेको थियो, कति बजीतिर 12 बजी होइन पानी पऱ्यो, त्यहाँबाट चाहिँ अँधेरै भइरहेको छ होइन। अब चाहिँ यो फुलहरू टिप्नु जानु पऱ्यो कि। यो चाहिँ अब यति भए पुग्छ। हेरी यो खालि यो छिर्के मिर्के के भन्छ, बेर्ना टिप्न जानु पऱ्यो है। फुलको बेर्ना भयो भन्ने चाहिँ, फुलको बिउ भन्ने के, फुलको बिउ टिप्न जाने भनेको होइन, बेर्ना भयो भनेको थियो कि। अब सुकेछ नि त फुल। अब चाबी, मेरो चाबी त कता पऱ्यो कतै पऱ्यो। ओहो, अस्ति के बारको दिनमा बाहिरै भएर घाँटी 1 घन्टासम्म बाहिर छोरीको गाडीमा बसेको म, त्यस्तो पनि भएछ लाइफमा। तेरिका साथ यहाँ दिदी पनि नदियो, साउथमा कहीँ जान्थ्यो होला, मोबाइलै थिएन होइन। या आमा, झन् त्यो रिङ थियो र रिङ बेल के हुमा थियो र। अब यो फुल टिप्छु क्या म है। गाडी चलेर हिँडिरहेछ। अब छ ए फुल अगस्त सेप्टेम्बर भोलिसम्म त खान पाउँछ कि बढाइ त। यो डल्ले चाहिँ गाह्रै छ, डल्ले खोर्सानी झार झार पनि उम्रेछ। त्यो मल माटो पनि अब खाँदी के भन्छ उस गर्दै गर्छ। यहाँ मल सिद्धियो, माटो पनि छैन। एक बोरा बुराएपछि माटो लिएर अब भर्नु परेछ। कति राम्रो भएको नि यो है, सारेको नि त बिहान। त्यो चाहिँ त्यही सानो खाले, यो चाहिँ ठुल्ठुलो फुल्ने हो कि। गिटी बालुवा यो त पनि राम्रो भएछ। ऊ त्यो 3-4वटा छ ऊ त्यो गमलामा, त्यो कहाँ सार्ने हो कहाँ सार्ने हो। कति राम्रो भएछ है भोटे खोर्सानी डल्ले। यो चाहिँ अब टिप्ने हो कि, अब टिप्छु। यस्तो यस्तो भएछ नि त, यस्तो यतिको भएपछि त बिउ हुन्छ। यो सुकाउने भोलि पर्सि त घामै दियो आज ल्याउनु त। यस्तो पहिले यो टिप्नु पऱ्यो, यो यसरी होइन, यसरी यसरी 2-3 वर्षलाई हुन्छ कि एकचोटि टिपेर बिउ बनाएको। ए यो पनि छिर्के मिर्के नै हो। ए यो मरुन कलरको त यति मात्रै निस्क्यो। ए यो पहेँलो, यो येल्लो कलरको त जति पनि छ क्या। यी टिप्नु पर्ला यो पनि अलिअलि। हेर्नु कस्तो मिठो कलर है, मलाई यो मरुन कलर क्या मनपर्छ क्या, कति राम्रो क्या होइन, यस्तो मरुन कलर। कोही फेरि कति सानो सानो यस्तो हुने, कोही फेरि यत्रो। यो चाहिँ अब कलम गरेको गुलाबको फुल है, कति सानो सानो फुलेको के, नत्र यत्रो ठुल्ठुलो हुन्छ क्या। यो पनि के फुल भन्छ छ्या, यो फुल पनि फुल्यो है। यिनीहरू पनि कति सानो सानो हो, सनफ्लावर जस्तो। यो गुगलमा हेर्छु के, हेर्छु भने उतिखेरै बिर्सिन्छ, अब लेखेर रगड नै पर्ला जस्तो छ। हेर्नु त यो अब कति रहेछ, 2 4 5वटा, 5वटा बोट छ होइन। यहीँबाट यो चाहिँ गमला सानो पनि भएर होला न, त्यो यहीँबाट यतै यतै यत्रो सारेको त्यो होइन। उता चाहिँ कति राम्रो भएको, यो 4वटा छ, एउटा दुईवटा तिनवटा चारवटा छ, कति होइन त, कस्तो राम्रो भएर आएको छ होइन। यता पनि यो पहेँलो पनि टिपिदिनु पऱ्यो होइन, दिदी बहिनीहरूले कसैले चाहिन्छ भने दिनु पर्ला। ल टिपिदिन्छु भयो। यो चाहिँ थुप्रो छ यो त। अस्ति कान्छी बहिनी काइँली बहिनीले पनि नेपाल पठाइदियो, अनि सम्झिनीज्यूलाई पनि पठाइदिएँ है। यो चाहिँ जति पनि छ यो छुट्याउनु चिनिन्छ अहिले त, जति निस्किन्छ है, जति पनि छ कि। ए यहाँ त यतिको भएपछि एकचोटि भयो भने त किन्नु पर्दैन कि, हो के अरे पहिला हो त्यस्तो जात ऊ त्यो ठुल्ठुलो फुल्नु त, ए फुल्ने त मासी गयो मेरो त। फुल्दैछ है।
अनि कोपिला हाल्दैछ। अक्टोबर लास्टसम्म त हुन्छ अलिक चिसो नआउनुसम्म के है। 5-6 डिग्रीको पुग्यो भने त झमरक झुम्रुकै हुन्छ, खाइदिन्छ क्या चिसोले। यो के मेरो यहाँ युकेको मेरो आमाले ठुलो दिदीले दिनुभएको होइन, यो कति राम्रो भएछ। अस्ति नै सबै सुक्नु मोल्ला जस्तै भएको त फेरि मल्केर आयो कि कति राम्रो। यिनीहरू सबै ठुलो दिदीले दिनुभएको, ल्याइदिनु भएको कि। यति मात्रै निस्क्यो त आज त, यति निस्क्यो। त्यो रातो त थोरै निस्क्यो, पहेँलो चाहिँ थुप्रै छ क्या। अब May I coming? Hello. आजको सेफ पकाउँदैछ। के के काटकुट के के चाहिन्छ होइन, थाई करी। आमा भनौँ आलु त उम्रिनै लागेछ भाइ। अस्ति उसबाट मोरिसनबाट ल्याएको आलु हो खै। Sauce, wow,
Coconut milk.
Milk, coconut milk.
No, you want to food.
बत्ती बाल्नु सानो उयो माथि यहाँ बालिदेऊ। हो त्यो अझै देखेन है। ए त्यहाँ कपिराइट हुने होला। लु आज यति मात्रै निस्कियो है। अल्ला खाली पनि भएछ, टेन्ट नभएको त खाली देखेको कस्तो पानी पऱ्यो पुरै। यिनीहरू पनि सुकेछ कि खङ्रङ्गै भएछ सुकेर होइन यस्तो भएछ। यो पनि सुकेछ। अस्ति कहिले मजाले घाम लागेको थियो कि है। लु आज टिपेको यति यति भएछ त पुग्छ, पुग्न त अब यहाँ सुकेछ है, खङ्रङ्गै भएछ होइन। खस खस कराएको छ, यति भएछ जति पुग्छ। दिदी बहिनीले कसै दिदी बहिनीले चाहियो भने यति यति भयो त पुगिहाल्यो नि होइन। यति यति भयो त जति लु। पहिला मैले त यस्तो राखेँ पहिला सुरुमा यो बिउहरू हेरी, यो त कहाँबाट किनेर ल्याएको कि यो हेरी, यो खालि यो के मरुन कलरको त ठुलो दिदी घरबाट ल्याएको कि यो चाहिँ खै कहाँबाट ल्यायो, कहाँबाट ल्यायो यो चाहिँ। पहिले यो मात्रै थियो, पछि दिदीको घरबाट ल्याएको। यो चाहिँ दिदीको घरबाट याद छ। त्यहाँबाट घरमा जमाउँदा जमाउँदा थोरै भयो, यो पनि 7-8 वर्ष 8-9 वर्षै भयो लगाएको नि। हुन्छ कि 2-3 वर्ष, 2-3 वर्षमा उम्रिँदो रहेछ कि पुरानो। यो पनि पोहोरको हो कि परारको हो कि यो यिनीहरू। यो अझै यो जुलाई महिना छ होइन, अझै घाम लाग्यो नि अझै एकचोटि सुकाइदिन्छु यो र यो, अनि थन्काइदिन्छु। यति भयो चाहिँ पुग्छ। यो चाहिँ अलिअलि अब टिप्नु पर्ला, यो पहेँलो त यति भयो पुग्छ अब। हो यहाँ भोरे छ, यति भयो पुग्छ जति पनि होइन। अब 2-3 वर्षलाई के अर्को साल त फेरि हुन्छ कि हुन्न होइन। यो बोट बिरुवा भन्ने कुरो त एक कहिले त हुँदैन नि त, हरेक वर्ष त्यस्तो राम्रो भइराख्दैन नि त होइन। अर्को साल भएन भने फेरि प्रगुमलाई आगम प्रगुमलाई हुन्छ नि त होइन, 2-3 वर्षलाई। यति भए पुग्छ। यो चाहिँ अब अझै टिप्छु है, अझै बिउ अझै टिप्ने हो। यो चाहिँ भयो अब। यो पहेँलो चाहिँ हुन्छ, पुग्छ, यति भयो जति पनि पुग्छ 2-3 वर्षलाई। अब ढाक्न लगाएको।
Yes.
वा खै ओ 10 मिनट भयो अब भात बसालिदिउँ त कि आफै बसाल्छ? ल ल आफूहरू चाहिँ नखाने र ठुली झन् भातै खान्न, उसले पनि नखाने र मासु मात्रै खान्छु भन्छ दुइटा दिदीबहिनी। म चाहिँ भात खाने हो, जम्मा भात खाने आज चाहिँ। दिउँसो पनि हल्का हल्का खान्छु। महँगो बसाइराखेको छ, 10 मिनट भयो। आम्मा टुलमाथि चढेर पो हो। खै खै वा कस्तो महँगो बसाएको छ है कोरिया के अरे थाई थाई फुडहरू यस्तो खै।
Hi. अझै
जस पहिला पहिला त हङकङमा अलिअलि खाएको थियो नि त।
5 मिनट छ।
5 मिनट 10 मिनट भएको छैन, 10 मिनट भएको छैन।
15 मिनट भइसक्यो।
ए ल ल
अझै 10 मिनट बनाएको बाँकी।
ठुलो छोरी आएको थियो, महँगो बसाएर भन्दै त्यहाँ हेर्नु न, नखिच्नु अरे कि महँगो बसायो भने भात खाएको छैन नि त। दिनमा खायो भने दिनमा हो उसको 1:30 बजीतिर खाने, एक दुई गाँस खान्छ। गाँस पनि के दुई तिन चम्चा भात भयो भने, नत्र नै उनीहरू के के आउने खाना छ। आज पनि अनि के अरे के भयो, थुक आएको। म चाहिँ यहाँ चराएको नि त, पितृलाई चराइदिनु चाहिँ ध्यान लगाएको क्या। आइयामा, थुक आयो त्यसको त। ए खन्चै छ क्या फुटी खुर्सानीको छोरीहरू त हो नि है। आइयामा झट्ट होइन, चोखो पाखेको छ भने जहिले पितृहरूलाई चराइदिन्छु कि ल्याइदिन्छु। मुख बिगार बिगार मुख बिगारेछ, मुख बिगारेछ। लग्यो नि मैले हालिदिएको।
लानु भयो भैयाले त।
अँ त्यो त सबै हालिदिएको।
ल।
औ ऊ खाऊ नि त मुलाको अचार। तिमीहरू भातै खान्न भने किन राखिदिने त नि। अनि यो खट्दैन त, पतेन मिठो हुन्छ त। अलिअलि खान त लागेको खानु।
ज्वाइँलाई दिनु। म त खाएँ।
खाऊ खाऊ, भात खानु सानो।
नै, म चाहिँ खान्छु।
ए आमा नि।
कोठा बन्द गरेर बस्नु पर्छ रहेछ। ढोका पुरा।
ढोका लाएर सबै डाम डुबी बस्नुपर्ने त्यहाँ होइन। खानु भातै खान्न भन्ने मान्छे अनि कोठा बन्द गरेर बस्नुपर्ने रहेछ अरे। पकाए बास्न त भइसम्म गयो नि त होइन। यो चाहिँ तातो हो क्या, दुइटा आइसक्यो। ल चट्ट लगाएर। उही के हो यस्तो, मेरो कपालै होला।
थाई करी।
वाह थाई करी अस्ति नै पनि बनाएको थिइस् सानो मैयाले। अस्ति नै तिमीले कुन बनाएको त कुन हो नानु? वा
रेड करी।
त्यो चाहिँ के हो, थाई हो?
मसमन करी।
यो चाहिँ मासुमा भएको, अस्ति चाहिँ थाई हो क्या।
ओहो
एक्लै अस्ति चाहिँ रेड।
ल ल खाएँ है, ल ल छोरीहरू खाए।
त्यो रेड मैले अति पिरो बनाएर कस्तो पिरो भयो चाहिँ।
यो विदेशी खाना त फेरि हातले खाए जस्तै हुन्न क्या, चम्चाले खानुपर्छ।
मिठो रहेछ।
मिठो हुन्छ। थुकाएको हेर्नु न, भात त चढाउनै बिर्सेछु कि होइन। ल खाएन। आहा
कोकोनट मिल्क रहेछ हामीसँग।
अस्ति नै भन्दा यो अहिले ग्रेभी बाक्लो भएछ है ठुली सानो। यो अस्ति पातलो भएको थियो कि।
खास पातलो छैन तर आज अलिकति बाक्लो भयो।
चियर्स।
ठिक्क छ, पर्फेक्ट, अझै यति पर्फेक्ट हो।
तातो रहेछ मासु त। बेला बेलामा विदेशी खाना पनि मिठो हुन्छ क्या, विदेशी खाना पनि मिठो हुन्छ क्या बेला बेलामा त होइन। नेपाली चाहिँ डेली खायो भने मिचिन्न, विदेशी त फेरि दिनदिनै जान्न क्या होइन। मिठो भएछ साँच्चै हो।
Thank you, thank you.
मिठो छ।
तातो त खानै सक्दैन क्या।
बदम कस्तो चपाएको त मिठो भएछ बदम।
बदम, अँ बदम म त खुर्सानी बोक्छु एउटा।
पछि
म चिली पाउडर हालेको लाएन।
अस्ति आइतबार बनाएको के
ममा खुर्सानी खानु।
खुर्सानी भयो भयो, यहीँ चटनी छ अब आओस्, खुर्सानी कम गर्नु
Nanu, you need to like calm down with your spice.
पटेन खाऊ क्या
जान्छ र चटनी दोस्।
मैले त्यो रेड थाई करी पनि फर्स्ट टाइम बनाउँदाखेरि ठिकै थियो, सेकेन्ड टाइम अति पिरो थियो, कस्तो पिरो थियो मम्मी, अति टु स्पाइसी।
होइन। कति पिरो छ, मिलेछ क्या करीसँग। कति चटनी छ,
खुर्सानी पनि क्या मिठो भएको छ।
पिरो छ बेसरी पिरो, कति धेरै खुर्सानी हालेको। ज्वाइँले सोधेको थिएँ, म त मनपर्छ भन्ने रहेछ कि क्या, म त अलिक ठिकै लाग्छ भन्ने जस्तो लाग्यो कि। पटेन नहालिकन धनियाँ हालेर बनाइदिएको थियो, पछि मन पर्दो रहेछ अनि आयो न। अनि थुप्रै बनाएको थिएँ नि त, लैजान्छु भनेर अनि हाल्यो अलिकति चाहिँ।
तिन छाकको सबै हालिदिनु भयो त्यत्रो।
3 दिन भात बनाइदिएपछि 3 दिनलाई होस् भनेर बनाएको हालिदियो क्या। भातसँग त नेपाली खानासँग चटनी हुनुपर्ने कि, चटनी मजाले भयो भने मिठो हुन्छ। पहिला पहिला न हामी आमा छोरीहरू भात डेली खान्थ्यो नि त, जेस एक छाक त त्यसले त डेली हुँदैन, चटनी बिना त हुँदैन। आज भात खाने छ र मेरो बुढो पनि कति सजिलो हुनुभएछ क्या आजकल त। पहिला पहिला त भात नभए नहुने एक छाक त, अहिले त पेट अगाउनुपर्छ। मलाई चाहिँ भात के अरे भात नभए पनि हुन्छ, पेट अगाउनु पऱ्यो होइन। मन नपरेको चिज त केही पनि छैन मलाई होइन, मान्छे फुडी। मलाई त पेट अगाएपछि जेले पनि हुन्छ, जे भए पनि हुन्छ।
ड्याडीले झन् रोटी खानुहुन्छ है?
डेली सुक्खा रोटी, सुक्खा रोटी त मनपर्ने हो। पुरी चाहिँ खानु नखोज्ने पहिला पहिला लन्च यस्तो डिनरमा के खानाको सट्टा पुरी भन्दा भोलि बिहान चिया खान्छु भन्ने, सुक्खा रोटी चाहिँ खानुहुन्थ्यो। आजकल त अनि यस्तो च्याउच्याउहरू हेभी खाए, जे होस् च्याउच्याउ हेभी, जे होस् पेटभरि टन्न खायो भने खान खोज्नुहुन्न कि, दुई छाकै हल्का खानुहुन्छ। बिहान भयो भने बेलुका टक्क मिलाएर पकाइदिन्छु नि त मैले त फेरि घर बसेपछि होइन, खाना टाइममा त दिनु पऱ्यो नि बच्चालाई। मेरो ड्युटी त्यही। आजकल सजिलो भएछ त।
पहिला हङकङमा दिनदिनै भात पकाउनुहुन्थ्यो?
हङकङ झन् बिहान बेलुका, बिहान बेलुका, बिहान बेलुका त पकाउँथ्यो। काममा हुन त काममा डेली काममा जाँदा भातै लाने, बेलुका भातै खान्थ्यो।
बटर मार्नु भयो?
म चाहिँ च्याउ च्याउ।
ए, भातै लानुहुन्थ्यो ड्याडीले काममा?
काममा बिहान बेलुका भातै हो हजुर।
बटर मार्नु भयो
परेछ है, मिठो भएछ।
Did you get some? हाल्ने मात्रै?
अनि म चाहिँ च्याउच्याउ, म त च्याउच्याउ त पहिलेदेखि हो, च्याउच्याउ पुरीहरू खाने।
मासु हालिदेऊ न।
बुटोल त भातै, हङकङमा त भातै हो नि, काममा लाँदा पनि भातै है।
एउटा आलु। मासु त भयो होला, एउटा आलु। अबै भयो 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 भयो, धेरै भयो।
दिउँसभरि काम गरेको हुन्छ, भोक लागेर आएको हुन्छ, भातै खानु।
You were the one who यासी भयो त
मलाई त मेरो त फेभरेट चाउचाउ हो।
God.
म त न्याचो भयो भए
हो
Check outside for 5 minutes. 2 minutes.
कस्तो दामी हुन्छ।
Okay.
म त मिचे भए तरकारी त।
म त मिठो छैन।
तेरो म
म त हिँड्न जान्छु एकछिन, हिँड्न जाने
अब जानु भएन?
ठ्याक्कै हिँड्न लाग्यो कि त डेरीको फोन आयो, अनि कहाँ अनि 5:30 भयो, बोल्दा बोल्दै 5:35 भइसक्यो नि।
म हेडफोन दिन्थेँ, फोनमा बोल्दै हिँड्नु जानु पर्थ्यो।
अब त हेडफोन लिनुपर्छ कि है।
कहिले अस्ति मम्मीलाई
मसँग थियो नि।
अनि हेडफोन लिए पनि म चर्को बोलिदिन्छु नि त, त्यही भएर।
कहिले मम्मी आधा बाटो भेट भयो अस्ति नै कामबाट आफू त बिएफबिएस रेडियो अन कि नन सो फनी।
ए ए म चाहिँ हिँड्दाखेरि बिएफ रेडियो सुन्दै हिँड्छु क्या। ए पहिला पहिला त बिएफबिएस रेडियो त नसुतेन्जेल यति सुन्थ्यो। जब टिकटक लायो सुन्नै छोड्यो, अनि अहिले झन् भ्लग बनाउनु लायो। बिएफ रेडियो पनि कहिले कहिले सुन्छु घरमा, अनि अति भयो भनेर टिभी कति हेर्ने भनेर सुन्छु, नत्र त बिएफ गोर्खा रेडियो भन्ने क्या युकेको त्यो छोड्न भ्लगहरू सिसन बानियाको, भुवनसिंह थापा अहिले त मिन्जोय भयो, अनि सुजु भन्ने के, अनि सुजु के भन्ने उसको, अनि वन्डरफुल एट के के भन्ने, अनि हेर्ने कथा त झन् आजकल त भाइ छुट्यो, नत्र झन् हेर्ने कथा र सिसन बानियाको त एक सेकेन्ड पनि मैले स्क्रिन नगर्ने हेर्ने। अहिले त छोड्यो, अलि बिच त्यो त्यस्तो हेर्न सक्दैन, किनभने आफै पनि बिजी भयो, भ्लग पनि बनाउँछ नि त। मेरो त अब पार्ट Time जस्तै भयो नि त भ्लग, अलिअलि पैसा राखेको छ,
Does that help?
मलाई आज लागेन मलाई।
अब मेमोरी हुन्छ भन्दा बनाउँदा बनाउँदा मेरो युट्युब फ्यामिलीको मायाले गर्दा अनि जति बनायो अनि बनाउनु मन लाग्ने, अनि त्यसपछि अब एक दुई पैसा पनि झऱ्यो, पैसा झर्नु लागेपछि आफूले पार्ट टाइम जस्तो पनि भयो होइन।
धेरै भयो।
त्यही भएर आजकल त भ्लगहरू हेर्नै पाउँदैन। खाँदाखेरि यसो खाँदाखेरि बुढासँग हेर्दाखेरि मिन्जोहरूको हेर्छु, अनि सिसन बानीको हेर्छु, हेर्ने कथाको हेर्छु है।
भयो भने त भात थप्नु।
ल यति भन्दै भिडियो लामो भयो, फेरि अर्को भिडियो नयाँ दिन नयाँ कन्टेन्टको साथमा भेटौँला। यति भन्दै आजलाई बिदा चाहेँ, बाई बाई, फेरि भेटौँला। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला है। टन्टडा।